रोहन भ्लगमा हेरेर भिडियो तपाईँहरूको बाइक बेच्नुपर्ने किन्नुपर्ने छ भने उहाँलाई सम्पर्क गर्नु होला डाइरेक्ट, होइन? अनि रिकन्डिसनमा जस्तो धेरै भयो भने अनि बिग्रेको सामानहरू बिक्ने त्यस्तो हुँदैन, उहाँ आफै मिस्त्री हुनुहुन्छ।
हजुर।
अनि उहाँले एकदमै चेक गरेर एकदमै फ्रेस कन्डिसन भाउ कति हाल्दा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ भनेर उहाँ सबै आफैले उयो म्यानेज गर्नुहुन्छ। धेरै धेरै धन्यवाद।
भन्नु।
कुनै बेला थाहा नहुँदाखेरि, अब अकल जुगलमा थाहा नहुँदाखेरि अब बाहिर राम्रो देखेर फेरि भित्र अब नराम्रो पनि पर्न सक्छ।
बाहिर खोक्रो भित्र बोक्रो भन्नुभयो।
बाहिर खोक्रो भित्र बोक्रो, त्यसैले एकदमै खुसीको त सीमै छैन।
खुसी त भन्नु, खुसीको। खुसीको सीमा, ल ल।
धेरै धेरै धन्यवाद।
हस्। ल त सर, ल राम्रोसँग जानु ल। ल शुभ यात्रा है त। ल सर, हस्।
पनि एकदमै खुसी। पहिला पनि मैले लगेको थिएँ एउटा साइन तपाईँको 35,000मा।
हजुर।
दाइले राम्रो खालको खोजिदिनु भएको थियो र अहिले पनि 40,000को यो नयाँ नै भएको, डेन्ट भएको फुल।
हजुर हजुर।
आज पनि मिलेको छ र तपाईँहरू पनि अब फेरि चाहियो बाइक सस्तो खालको अलिकति कन्डिसनवाला हो भनेदेखि तपाईँहरू एकचोटि दाइलाई भिजिट गरेर हेर्नु होला। दाइले कन्फर्म मिलाइदिनुहुन्छ, यो चाहिँ ग्यारेन्टी।
गर्नु न, तपाईँलाई कस्तो लागिरहेको छ ब्रदर?
एकदम बबाल दाइ यार। नसोचेकै दाममा ठ्याक्क पायो होइन।
हजुर हजुर।
खुसी छु एकदम।
अब भ्युवर्सहरूले के भन्न चाहनुहुन्छ?
अब है के भन्ने र, अब आउनुहोस्, अब हाम्रो दाइलाई अब कमेन्ट गर्नु, अब कमेन्ट गरेर अब यताउति रिप्लाई आएन भने पनि अब त्यहाँ अरूको कमेन्टतिर पनि अब त्यो रिप्लाई आएको हुन्छ, अब त्यहाँबाट नम्बरसम्म दिइराख्नु भएको हुन्छ दाइले होइन।
हजुर हजुर।
अनि त्यहाँबाट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ हजुरलाई यदि चाहेमा। मैले चाहिँ अब नम्बर पाउन गाह्रै भएको थियो सुरुमा, तर पनि अब लाग्यो समय लाग्यो, तर पनि थाहा थिएन मलाई यसरी पाइन्छ भनेर। तर अरूको कमेन्टमा गएर हेर्दाखेरि नम्बर अब वाट्सएप नम्बर हाल्दै रहेछ जे होस्।
हेलो हाई नमस्ते आदरणीय मेरो बुवा आमा तथा प्यारा इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूले पनि आरामै होला भगवान्को कृपाले। मलाई चाहिँ हजुरहरूको कृपा चाहिन्छ है आराम हुनलाई। खासमा कुरो के हो भन्दाखेरि हजुरहरूलाई मैले पहिले पनि भनेको थिएँ होइन, यति बेच्नुपर्ने छ भने नि सम्पर्क गर्नु होला, किनभने आफ्नो युट्युब फ्यामिलीभित्र हुन्छ नि त। त्यो भएको कारणले हामीलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि रिकन्डिसनमा किन्न जाँदाखेरि सुनको भाउमा हामीले बेच्न जाँदाखेरि फलामको भाउमा हुन्छ। त्यो भएको कारणले हामीले व्यक्ति व्यक्ति आज किनेको हो सुजुकी। यो चाहिँ लो अञ्चलीकरण 117 लडको टक्कै हामीले चाहिँ कतिमा किनेको छ भन्दाखेरि उहाँकै मुखबाट सुन्नुहुन्छ। यो चाहिँ फेर्नुपर्ने छ, यो फेर्नुपर्छ। यो यसको पार्ट पूर्जाहरू पाएन भने चाहिँ मलाई भन्नु है त। म अहिले भिडियोमा भन्ने पार्ट पूर्जाहरू पाएन यताउति भनेर म एभाइलेबल गरिदिन्छु है त है। टक्कै यो एमआरएफको दुईवटा नयाँ टायर छ, ए टक्क लगाएर अनि पछाडिपट्टि नयाँ टायर छ। खासमा हामी पनि अनलाइनबाट भेट भएको होइन त। उहाँहरूले चाहिँ यस्तो क्या हिजो नै भन्नुभएको थियो, किन भन्दाखेरि अब सबैले चित्त बुझाउनु पर्ने हुन्छ नि त, सबैले चित्त बुझाउनु पर्ने हुन्छ। त्यो भएको कारणले हिजो मेरो टाइम थिएन, आज टाइम भयो, मैले यो जुडाइदिएँ। पठाउको लागि चाहिँ एकदम बेस्ट है सुजुकी 125को। अब हजुर भ्युवर्सहरूले के भन्न चाहनुहुन्छ भन्नु नि त तपाईँले पनि।
सबैजना रोहन भ्लगमा हेरेर भिडियो तपाईँहरूको बाइक बेच्नुपर्ने किन्नुपर्ने छ भने उहाँलाई सम्पर्क गर्नु होला डाइरेक्ट, होइन? अनि रिकन्डिसनमा जस्तो धेरै भयो भने अनि बिग्रेको सामानहरू बिक्ने त्यस्तो हुँदैन, उहाँ आफै मिस्त्री हुनुहुन्छ।
हजुर।
अनि उहाँले एकदमै चेक गरेर एकदमै फ्रेस कन्डिसन भाउ कति हाल्दा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ भनेर उहाँ सबै आफैले उयो म्यानेज गर्नुहुन्छ। धेरै धेरै धन्यवाद।
हस्, ल ल त सर, अब कुरो त्यही हो। अब मैले चाहिँ उहाँलाई चाहिँ एउटा कुरा के हो भन्दाखेरि पठाउ चलाउने भन्नुभयो। पठाउको लागि चाहिँ यस्तो हुन्छ कि इन्जिनको लागि म ग्यारेन्टी दिन सक्दिनँ, किनभने कहिले तल कहिले माथि ओकालो ओह्रालो चढिरहनु पर्ने हुन्छ त, दिनभरि चलिरहनु पर्ने हुन्छ। यसको लागि चाहिँ मैले ग्यारेन्टी दिएन, किनभने इन्जिनै गयो भने 4-5 हजारमा बनाउने हो। अब खासै चाँडै नै गयो भने चाहिँ सम्झिनु होला। अब पठाउ यताउति गयो भने त ठिक थिएन, त्यसको लागि चाहिँ इन्जिनको चाहिँ ग्यारेन्टी I'm so sorry होइन सर, त्यो नरिसाउनु, रिसाउनु त भएको छैन नि। ल ल ल ल, खुसी हुनुहुन्छ नि? ल ल, अब चाहिँ आज हाम्रो तेन्जिन शेर्पा बौद्धमा हुनुहुन्छ उहाँ, अनि अर्को दुईजना छ, उहाँहरूलाई चाहिँ स्कुटी किन्न जाँदैछु। त्यसको भिडियो नि अन्तिमसम्म हेरेर साथ दिनु होला है त दाजुभाइलाई। ठिक्क ल। दाजुभाइ दिदीबहिनीहरू चाहिँ हरेक प्रश्न गर्दै हुनुहुन्छ कि रिकन्डिसन कतानिर, तपाईँको सोरुम कतानिर भन्ने। अनि त्यस्तो होइन है, मेरो चाहिँ टक्क यस्तो हो, म चाहिँ 4 वर्षको एकदम फेरि फुल मिस्त्री हो। त्यसको कारण चाहिँ हजुरहरूलाई के हेल्प गरौँ, किन भन्दा रिकन्डिसनमा सबै राम्रो पाउँछ भन्ने पनि हुँदैन र नराम्रो पाउँछ भन्ने पनि हुँदैन तपाईँको। कारणले चाहिँ म चाहिँ के भन्न चाहेँ भन्दाखेरि हजुरहरूलाई यस्तो के, हजुरहरूको लागि एउटा हेल्पफुल होस् होइन। हामीलाई यस्तो हुन्छ कि टक्क पैसा चाहिँ कस्तो हुन्छ भन्दाखेरि फिक्स हुन्छ कि हामी यतिले यति किन्छु, यतिले यस्तो गरौँला भन्ने फिक्स भइरहेको हुन्छ। त्यो भएको कारणले चाहिँ हामीले किनिसकेपछि 4-5 महिना ढुक्कसँग केही नहोस् न, 1 वर्ष जति होइन, हामीलाई जहाँ मिलाएर दिन्छ त्यहाँ मेरो सब्सक्राइबरहरूलाई खुसी बनाएर दिन्छ होइन।
हामी त्यहीँ जाने हो होइन। त्यो भएको कारणले चाहिँ मैले त्यो गर्न खोजेको। अब मैले भन्न खोजेको खास वास्तविकता कुरो के हो भन्दाखेरि हजुरहरूलाई किन्ने मन छ, लिने मन छ भने डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। देशदेखि विदेशदेखि सम्झेर मलाई कमेन्ट गरिदिइरहनु भएको छ, म त्यसको लागि म एकदम आभार छु। आज मैले 3-4 जना दाजुभाइहरूले किनेर पठाइदिनु पर्ने हुन्छ। यस्तो के तपाईँहरूको चाहिँ एकजनालाई त्यो हुन्छ नि, योलाई चाहिँ त्यहीलाई चाहिँ भन्ने हुँदैन कि, किन भन्दाखेरि अब अझ हजुरले मन पर्नु पऱ्यो, अनि हजुरले मन परिसकेपछि मैले चेक गर्नु पऱ्यो, अनि मैले चेक गरेर म चाहिँ मात्रै माल अनुसारको मोल गर्ने हो क्या हरेक कुरा त्यो। अब हजुरहरूले धेरै जसोले कता तपाईँको रिटर्न के कसरी, अनि एउटा कुरो आज म स्पष्टसँग भन्न चाहन्छु कि हजुरहरू चाहिँ मलाई कहीँबाट 5 रुपियाँ पैसा पाउने नै होइन, मैले कहीँबाट 5 रुपियाँ पैसा चाहिनु नै चाहिँदैन, कसैले पनि दिनु पर्दैन। बस मैले त भने यसो दाजुभाइ घुमेको यताउति गरेको चाहिँ तेलको खर्चै हाल्नुपर्ने हुन्छ है। तेल चाहिँ बाइकमा तेल चाहिँ हाल्नुपर्छ, 200-300 400-500 कति हुन्छ होइन, 500को हालेपछि त काठमाडौँ 2-3 राउन्ड घुम्न पुग्छ। हजुरहरूको खुसी नै मेरो खुसी हो। अनि एकजना ब्रदरहरूले के भनेर सोधेछ भन्दाखेरि यसरी गर्नुको कारण चाहिँ के हो भन्नु, यसरी गर्नुको कारण चाहिँ अब बाइकको बारेमा थाहा नहुने, अब यो ठाउँमा मलाई त थाहा छ नि त कुनै सुकै जुनसुकै ब्रान्डको बाइक पनि कुन कुन कुना कप्चा कहाँ कहाँनिर के के कस्तो छ होइन, कता सस्तोमा पाइन्छ, कता हामीलाई अब एकदम मिलाएर कता रिस्पेक्ट गर्छ, त्यो सबै कुरा थाहा छ नि त। त्यो भएको कारणले चाहिँ मैले यसरी बनाएको र एउटा युट्युबको कन्टेन्टको लागि पनि हो। मलाई एकदम माया गरिरहनु भएको छ हजुरहरूले, एकदम साथ दिइरहनु भएको छ, त्यसैको लागि म एकदम खुसी छु। के हजुरहरूले मैले गरेको काम के कस्तो लाग्यो र हजुरहरू यस्तो के मैले खोइ त अहिलेसम्म एउटै आएको छैन कि बेच्नुपर्ने दाजुभाइ दिदीबहिनीहरू खोइ त कसले बेच्नु छ भने कन्ट्याक्ट गरिदिनु के दाजुभाइ दिदीबहिनीहरू, हजुर छरछिमेकमा यताउति बेच्नु सेच्नु छ भने, किनभने अब रिकन्डिसनमा जाँदाखेरि हामीलाई सुनको भाउमा दिलाइदिन्छ, हामीले किन्नु पर्दाखेरि फलामको भाउमा। त्यो भएको कारणले हाम्रै सब्सक्राइबरहरूले लेनदेन गरौँ भनेको कुनै पनि ब्रान्ड जुनसुकै ब्रान्ड स्कुटी जे पनि मलाई नै भन्नु होला बेच्नु परेमा है, बेच्नु परेमा सम्झिनु होला। हजुरहरूलाई रिकन्डिसनले भन्दा त आफ्नै सब्सक्राइबरहरू त 15-20 हजार बढी दियो भने त त्यही खुसी कुरा हुने होइन। मलाई त्यही कुरा गर्न चाहन्छु। सो आजको भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने विश्वासका साथ भिडियो स्टार्ट गर्छ है त दाजुभाइहरू। हेलो
हेलो हेलो सन्जय, एकदम एकदम म बाइक ल्याउँ कि ल्यायो फेरि पछि फेरि बहिनी नजाने क्या मलाई गएर हेरेर म एक्लै आएको त्यहाँबाट।
हेलो, ए त्यही त तपाईँले ल्याउने भनेर फेरि उहाँ मैले यहाँ यता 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 नयाँ बस्तीतिर।
ठिक छ, कता जाने हामी? यतै हो, यतै हो।
हजुर हजुर हजुर,
ल त्यसो त म त्यहीँबाट आयो भने किन लिनु पऱ्यो होइन?
होइन होइन, पठाऊ दाइ पठाऊ। औ यहाँ बसिरहेको रहेछ। ल ल ल,
कति हो?
ठिकै हो। ल
ल हेरेको थिएँ मैले
जस्तोलाई त्यस्तै खोजिदिनु हो के, उसलाई रिनु फेल भएको चाहिने रहेछ गाउँमा कुदाउनलाई, अनि मैले त्यस्तै मिलाइदिएँ, जस्तोलाई त्यस्तै के तपाईँको।
गाउँमा कुदाउनलाई। कहाँ म त अनि पूर्व अनि मलाई त हुँदैन नि।
अनि तपाईँ त्यस्तो खाले होइन नि त नि, त्यही त जस्तोलाई त्यस्तै भनिरहेको छु मैले। अन्त उसले त रिन्यू फेल भएको खोजेको अनि
रिनु फेल, रिनु कति तिर्नुपर्छ वर्षको स्कुटरको? 5000?
सिसी अनुसार,
होइन, स्कुटरको रिनु कति तिर्नुपर्छ वर्षको?
सिसी अनुसार हुन्छ के, कोही 110 हुन्छ, कोही 150 हुन्छ।
ए 110को कति?
डिओ कसो कति हो त्यो? डिओ यो 90 लडको डिओ कति हो?
कुन चाहिँ?
ए 90को। हजुर ए
म थाहा थिएन। आराम छ साथी लिएर आएको नि, सब हेरिदिनु पर्ने त्यहाँ।
हजुर ए जस यस्तो हामी भिडियोमै किन्ने उस गर्छ, भिडियोमा गर्दाखेरि चाहिँ महँगो भयो भन्ने नआओस्, त्यही ठुलो कुरो हो।
कतिजना छ? कति कति होइन हो? कसले यहाँ सर?
होइन होइन, म मोडल हेर्नुला 18 होला, 17 लास्ट होला।
मोडल
ए सीसी 110
कति ह्यान्ड हो? सिङ्गल ह्यान्ड हो।
सिङ्गल ह्यान्डले खोज्ने यस्तो हो क्या, यो तपाईँको हजुरको लागि यो मैले छानिराखेको हो क्या। टु ह्यान्ड चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको कस्तो अहिले भिडियो भइरहेको तपाईँले म देखाउँदिनँ पछि, कस्तो हुन्छ भन्दाखेरि यो बनायो बनायो एकचोटि बनाएपछि बिग्रियो, एकचोटि बनाएपछि बिग्रियो, अनि त्यो बिग्रियो बिग्रियो बेचे बेचै गर्छ के। यो सिङ्गल ह्यान्ड चाहिँ त्यस्तो हुँदैन के, प्रब्लम कुरो त्यो हो। हामीले लाने नै एकचोटि यसलाई यो अलिअलि साह्रो रहेछ, त्यो यताउति गरिदिनु आउनु, त्यो त म मिलाइहाल्छु ल कागज गरिदिनु एकचोटि। हजुर एकचोटि सर्भिसिङ चाहिँ हालिदिनुपर्छ। सर्भिसिङ त बनाइराखेको नै हुन्छ कि, सर्भिसिङ त बनाइराखेकै हुन्छ कि, यसरी राखिरहेपछि फेरि एकचोटि सर्भिसिङ गऱ्यो भने राम्रो हुन्छ भने कि।
कुनै कुनै मान्छेले कस्तो हुन्छ भने यो राखिरहेको एकचोटि धेरै गरी बढार्छ क्या, त्यो भयो भने धुवा निस्किने प्रब्लम हुन्छ।
ए
त्यो चाहिँ किन हुन्छ भने त्यो मुभिल लेभलमा हुन्छ, एकचोटि बढारेपछि माथि पिस्टनले फाल्न पाउँदैन क्या। त्यही भएर अब बढार्ने बेला नि कोही कोहीले त हवाइँ हवाइँबाट त्यसरी बढार्नु हुँदैन, बाइक बिग्रिन्छ।
कागज बनाउनु त्यहीँ गएर तपाईँ आफै बसेर गरेछ।
हजुर त्यो त म बस्नु पऱ्यो ल ल कागज बनाउनु। अब 30 भनेर 30 हुँदैन, अब ट्याक्क मैले जति भने त्यति हुनु पऱ्यो। हो एक
22
30 भयो, 30 भन्नुहुन्छ भने 1.22 गरिदिनु। के होस् भिडियोमा हाल्दाखेरि महँगो भयो चाहिँ कुरा नआओस् कि। सो अलराइट, हामीले चाहिँ यो 90 लडको एकदम चित्त बुझ्दो रेटमा पाएको छ है। किनभने तपाईँहरूलाई के कस्तो लाग्यो यो 90 लडको 1.22 तिरेको छ हामीले, सबै कम्प्लिट गरेर दुइटै टाइट नयाँ छ, जेन्युन लुक छ होइन। अब अलिकति स्क्र्याच त भइहाल्छ नै। उहाँ एकजना हाम्रो मनाङदेखि चिन्दै आएको दाजुले किनिदिएको 1.22मा, 1.22मा घाटा छैन, घाटा छैन। तपाईँले भन्न सक्नुहुन्छ महँगो भयो भने महँगो भयो, सस्तो भयो भने सस्तो भयो, ठिक भएन ठिक भएन, कमेन्ट छोड्नु पऱ्यो क्या दाजुभाइहरू। त्यस्तो है कुरा चाहिँ। हामीले लिएको चाहिँ एकजना दाजु मिलाउनु पर्छ भनेर एकदम विश्वास आशंका भन्दा 90 46 45को छ है त। ल दाजु तपाईँलाई म देखाउँदिनँ, भ्युवर्सहरूले के भन्न चाहनुहुन्छ भनिदिनु न। ल तपाईँले देखाउँदिनँ, देखाउन मिल्छ भने देखाइ, म देखाउँछु।
मलाई एकदम
ल ल ल ल ल ल भन्नु त, ल भन्नु, ल भन्नु।
एकदम मलाई चित्त बुझ्यो एकदम। मलाई यो स्कुटर रोज दिनलाई एकदम हाम्रो रोहन घले सरले एकदम सहयोग गर्नुभएको छ। मलाई एकदम प्राइस पनि चित्त बुझ्यो।
हजुर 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 हजुर
स्कुटरको कन्डिसन पनि एकदम राम्रो छ। यदि तपाईँहरूलाई नि यो स्कुटरको बारेमा कन्डिसनको बारेमा कतै थाहा छैन भने उहाँलाई यसो सम्पर्क गरेर साथ सहयोग लिएर चाहिँ आउनु होला, किनकि तपाईँहरू पनि अब कुनै बेला थाहा नहुँदाखेरि अब अकल जुगलमा थाहा नहुँदाखेरि अब बाहिर राम्रो देखेर फेरि भित्र अब नराम्रो पनि पर्न सक्छ।
हजुर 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 भन्नु भन्नु, बाहिर खोक्रो भित्र बोक्रो भन्नुभयो।
बाहिर खोक्रो भित्र बोक्रो, त्यसैले म त्यही नपरोस् भनेर रोहन घले सरलाई यसो सपोर्ट लिएर चाहिँ म आज आएको छु।
हजुर हजुर
आज मैले नै लिएर जाँदैछु अनि त्यस एकदमै खुसीको त सीमै छैन।
कतिको खुसी त भन्नु, खुसीको खुसीको सीमा। ल ल हस् ल त सर, ल राम्रोसँग जानु ल, ल शुभ यात्रा है त।
धेरै धेरै धन्यवाद।
ल सर हस्। हेलो हाई नमस्ते दाजुभाइ, कता यता यता हजुरलाई जस्तो सुकै ब्रान्ड जुनसुकै ब्रान्डको बाइक चाहियो नि यहाँ चाहिँ एकचोटि हेर्नु होला। हजुरहरूलाई कुन चाहिँ चाहिन्छ एउटा रेटमा राखेर स्क्रिनसट गरेर फोटो खिचेर पठाइदिनु होला। एकदम सस्तो मस्तो मिलाएर पाउने भनेको यहीँ हो। हजुरहरूलाई अब मैले बारम्बार भनिरहेको छु, सेल गर्ने भए पनि किन्ने भए पनि जे भए पनि होइन, किने नि बिक्री गर्नु पऱ्यो नि सम्पर्क गर्नु होला। डिस्क्रिप्सन नम्बर छोडिदिएको हुन्छु। जुनसुकै बाइक भने तपाईँले बुलेटदेखि लिएर बजारमा चलेको सबै बाइक छ है। रेटको लागि चाहिँ तपाईँहरूले मलाई कमेन्ट हानेर सोध्न सक्नुहुन्छ, टक्क स्क्रिनसट गरेर टक्क रेटमा लागेर सोध्न सक्नुहुन्छ है त। म सबै देखाउँछु, यो मात्रै होइन, तपाईँहरूले त्यो मात्रै भन्नु हान्ने एक्स प्लस लेखेको छ, एक्स प्लस क्रस फायर होइन, कुन चाहिँ चाहियो त्यो मात्रै भन्नु पऱ्यो कि तपाईँहरूले, कुन चाहिँ चाहियो, कुन चाहिँ चाहियो, बस तपाईँहरूले चाहियो मात्रै भनिदिनु पऱ्यो कि। हरेक साथीहरूको उस्तै मलाई क्रस फायरको दाइ एक्स प्लसको भनेको थियो, बुलेटको भनेको सबै आज मैले सबै समग्र बनाइदिएँ है। यहाँ केटिएम पनि छ है, केटिएम कुन चाहिँ चाहियो भन्नु मात्रै तपाईँहरू भन्नु मात्रै के, कुन चाहिँ चाहियो। हाम्रो के यो पनि सेलमा हो र सर, यो पनि सेलमा हो र? दुवै विषय। उहाँलाई हाम्रो एकजना फेरि एकजना विश्वासले एकजना दाजु चाहिँ उहाँलाई चाहिँ लोकेसन ट्र्याक गरेर लिन जाँदैछु। उहाँ चाहिँ कतानिर हुनुहुन्छ भन्ने थाहै भएन कि उहाँले लोकेसन सेयर गरिदिनु भएको थियो, लोकेसन ट्र्याक गरेर लिन जाँदै एकदम विश्वासमा आउनुभयो। म चाहिँ त्यसमा एकदम खुसी छु। मलाई कहीँबाट 5 रुपियाँ पैसा चाहिने नै होइन, कहीँबाट फाइदा हुने नै होइन है। सो हजुरहरू लिनु भएकोहरूले नै भन्न सक्नुहुन्छ मैले के हजुरहरूको चित्त दुखाएँ कि यताउति होइन, खुसी छ कि छैन त्यो कुरा है त। टक्क म चाहिँ उहाँलाई खोज्न जान्छु र उहाँ चाहिँ साइन होन्डा लिन आएको छ है त। ल बस्नु बस्नु।
हजुर
हामीलाई कुन बाइक भन्नुभयो, साइन भन्नुभयो कि कुन थियो?
हजुर साइन स्कुटी अब
हुन्छ मिलाएर तपाईँको, किनभने अब मेरो कामै हो, यिनीहरूले नदिने कुरै हुँदैन।
हजुर
हुन्छ जस्तो जस्तो।
अब मेरो किन्ने सोच चाहिँ होइन, अब एनएसहरू यस्तो थियो है।
हजुर हजुर, त्यही तपाईँ जुन भन्यो त्यही पाउन सक्नुहुन्छ कि तपाईँको रेटमा।
अब र होइन मेरो सोच यही थियो, अब मलाई बाउले गाली गऱ्यो क्या, त्यो पठाउ गर्ने कि त्यो के सँग देखेर हिँड्ने भन्नु थाल्यो है।
ए अँ त्यो त हो, पठाउँदैनलाई काम छैन सायद, पठाउँदैन एनएसले यार, एनएसको खर्चै बढी, उल्टो ऋण लाग्छ।
खर्च पनि धेरै हुन्छ त्यसले, अनि यही भएर अब
हजुर तपाईँको लागि साइन होन्डा नै छ, स्कुटी भने स्कुटी पनि छ, जे भन्यो त्यही छ कि।
हजुर
म तपाईँले युट्युब हेर्नुभएको थियो नि?
सबै दाइ
अँ एकदम त्यो केही भन्नै पर्दैन, त्यही हो।
भिडियो त धेरै छैन, तर पनि त्यो जम्मै त हेरेको हो दाइ।
अब त दाजु तपाईँको नम्बर पाउन दाइ यति धेरै तनाव भएको नि है मैले अनि है अब कमेन्ट त गरेँ, तर अब भन्ने बित्तिकै त कमेन्ट गरेर आउँदैन, त्यो थाहा छ होइन।
त्यो हजुर हजुर
अब कमेन्ट पनि धेरै धेरै हुन्छ कमेन्ट।
हजुर हजुर हजुर
अनि त्यसपछि यसो हेरेको अरूलाई कमेन्ट गर्नुभएको रहेछ तपाईँले नम्बर दिएको रहेछ ए भनेर त्यहाँबाट बल्ल दाइ 3 दिनमा भेट्यो नि मैले त।
हजुर हजुर हजुर।
भेट्नु चाहिँ भेट्यो।
ठिक छ, अब धैर्यको फल मिठो हुन्छ, त्यस्तो हुँदैन।
हजुर
त्यही त अब हामीले ठक्कै यस्तो हुन्छ क्या, यो बाइक यतिमा किन्छु भने लिमिट हुन्छ, फेरि मलाई बिग्रिया बिग्रिया भयो भने फेरि ऋण लाग्छ क्या तपाईँको, ऋण लागेर बनाउनै पर्ने हुन्छ कि, त्यो प्रब्लम होला भन्ने चाहिँ मेरो सोच हो।
हजुर हो। अब आफूलाई खासै यस्तो बारेमा।
पनि अनलाइनबाटै आउनुभएको होइन सर?
हजुर
अनलाइनबाटै ठ्याक्क म मिस्त्री, यसको फुल हेड मिस्त्री हो, 6 महिना इन्जिन ग्यारेन्टी छ, 61 लटको 95,000मा हामीले किनेको। अब तपाईँहरूले महँगो भयो कि सस्तो भयो कमेन्ट चाहिँ गरिदिनु कि दाजुभाइहरू होइन, किनभने मलाई कहीँबाट कमिसन पाउनु नै छैन, कहीँबाट चाहिनु नै चाहिँदैन, खासमा त्यसरी काम गर्ने हो। टक्क तपाईँहरूले देख्न सक्नुहुन्छ साइन 125 सिसी एसबी, कुन चाहिँ हो यो सिबी है त, सिबी हामीले त्यतिमा किनेको छ, महँगो भयो सस्तो भयो होला, कमेन्ट चाहिँ गर्नु। तपाईँलाई कस्तो लागिरहेको छ ब्रदर?
एकदम बबाल दाइ यार, नसोचेकै दाममा ठ्याक्क पायो होइन, खुसी छु एकदम।
हजुर हजुर। भ्युवर्सहरूले के भन्न चाहनुहुन्छ?
अब है के भन्ने र, अब आउनुहोस्, अब हाम्रो दाइलाई अब कमेन्ट गर्नु, अब कमेन्ट गरेर अब यताउति रिप्लाई आएन भने पनि अब त्यहाँ अरूको कमेन्टतिर पनि अब त्यो रिप्लाई आएको हुन्छ, अब त्यहाँबाट नम्बरसम्म दिइराख्नु भएको हुन्छ दाइले होइन, अनि त्यहाँबाट कन्ट्याक्ट पनि गर्नु सक्नुहुन्छ हजुरलाई यदि चाहेमा।
हजुर हजुर।
मैले चाहिँ अब नम्बर पाउन गाह्रै भएको थियो सुरुमा, तर पनि अब लाग्यो समय लाग्यो, तर पनि थाहा थिएन मलाई यसरी पाइन्छ भनेर। तर अरूको कमेन्टमा गएर हेर्दाखेरि नम्बर अब वाट्सएप नम्बर हाल्दै रहेछ, जे होस् खुसी लाग्यो मलाई, पायो।
ल ल त ब्रदर, यस्तो 6 महिना ग्यारेन्टी छँदैछ, मेसनरी चिज हो, राम्रोसँग चलाउनु।
ओके त हस्
अब तपाईँ हामीले धेरै गन्डा गुडुङहरू बिग्रियो, मेसनरी चिज हो, टक्क आफ्नो टक्क लेभलमा सनाउन होइन, त्यो वान ह्यान्ड गरेर माया गरेर चलाउनु पऱ्यो।
हजुर हजुर
कुरो त्यही हो, केही भइहाल्यो 6 महिनाभित्र भयो भने डाइरेक्ट मलाई कल फोन गरेर, त्यो भन्दा धेरै ज्यादा हुन्छ त डाइरेक्ट वाट्सएपमा कल गरेर भेट्न सक्नुहुन्छ है त।
होइन कमेन्टमा धेरै छ दाइ।
ल ल ल ल है, शुभ यात्रा।
ए ओके दाइ हस्
ल
ओके।
FZV2 3वटा रहेछ, यसले किन हाम्रो ब्रोले चाहिँ पहिलाबाट एउटा साइन होन्डा के लग्नु भएको थियो, तपाईँहरू धेरै कमेन्ट गरेको थियो नि, उहाँले लग्यो हो कि उहाँ 35,000 कि कति, 35,000मा होइन, 35,000मा लगेको उहाँ नै हो।
फर्स्टको 35मा लगेको
उहाँलाई सर्भिस राम्रो लाग्यो, फेरि पनि आयो किन, एकदम खुसी लाग्यो।
थिएँ। ल दाइ,
आज कतिको खुसी छ भन्नुहुन्छ, भन्नु न। ल
आज पनि एकदमै खुसी। पहिला पनि मैले लगेको थिएँ एउटा साइन तपाईँको 35,000मा, दाइले राम्रो खालको खोजिदिनु भएको थियो र अहिले पनि 40,000को यो नयाँ नै भएको डेन्ट भएको फुल
हजुर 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 हजुर।
आज पनि मिलेको छ। र तपाईँहरू पनि अब फेरि चाहियो बाइक सस्तो खालको अलिकति कन्डिसनवाला हो भनेदेखि तपाईँहरू एकचोटि दाइलाई भिजिट गरेर हेर्नु होला, दाइले कन्फर्म मिलाइदिनुहुन्छ, यो चाहिँ ग्यारेन्टी हो।
ल आजको भ्लग चाहिँ यति भन्दै समाप्त गर्छु, अर्को भ्लगमा भेटौँ ल।
ल सबैलाई त्यही भन्न चाहन्छु।
हजुरलाई के कस्तो लाग्यो, महँगो भयो कि सस्तो भयो भन्ने बारेमा चाहिँ कमेन्ट गर्नु पऱ्यो क्या दाजुभाइ दिदीबहिनीहरू है त। सो हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ एउटा मिठो कमेन्ट चाहिँ छोडिदिनु होला, किनकि हजुरहरूको कमेन्टबाट मलाई धेरै सहयोग पुग्ने छैन त्यो भएको कारणले। अनि लाइक गरी मन परेमा सेयर गरिदिनु होला भन्दै आजको भिडियो स्थगित गर्दछ है त दाजुभाइ।